आज चाहिँ मैले छुट्टै खालको भिडियो लिएर आएको छु। यसो केही कामसाम सिक्न चाहनुहुन्छ भने चाहिँ यो ग्रिल सम्बन्धी काम छ। यो काम गर्नलाई चाहिँ अब टेपहरू हेर्न जान्नुपर्छ। अब टेप हेरेर चिनो लगाएर यो सिधा काट्नुपर्ने हुन्छ। यो मिसिन चाहिँ हल्का ठुलो साउन्ड आउने भएर डराउनु हुँदैन, सिधा सर थिचेर लानुपर्छ, यसले काट्छ। अनि यो काट्न जानिसकेपछि अब वेल्डिङ गर्नलाई सुरुमा अब लाइन जोड्नुपर्ने हुन्छ। अब यो लाइन जोडेपछि अब वेल्डिङ मिसिनमा अब होल्डर अर्थिङ मिलाउनु पर्ने हुन्छ। अब यो हामीले टाका टाका लाठाउँमा चाहिँ यो टी चाहिने हुन्छ कि यो टीको चाहिँ एकतिर चुच्चो एकतिर चाहिँ छिना जस्तो किन बनाएको भन्दाखेरि चुच्चो जस्तोले चाहिँ टाका लाउँदाखेरि चिप्स हुन्छ, त्यो झार्नु पर्ने हुन्छ। अनि यो छिना जस्तोले चाहिँ पछि पुरै वेल्डिङ भएपछि त्यसको त्यो पाप्रा आउँछ, त्यो पाप्रा झार्नलाई युज हुन्छ। त्यसपछि अब यो फुल वेल्डिङ गर्नको लागि चाहिँ टक्क आफू पोजिसन मिलाएर बस्नुपर्ने हुन्छ। कसरी हान्दा चाहिँ यो राम्रो वेल्डिङ हुन्छ भनेर पहिला यो रड जलाउनु पर्ने हुन्छ हैन। एकैचोटि त्यहाँ वेल्डिङ गर्दा रफ हुन सक्छ, त्यही भएर सर मिलाएर भी आकारमा गर्नुपर्ने हुन्छ, तल माथि तल माथि सलल तान्दा चाहिँ कस्तो भने भित्रभित्र जान्छ। अनि यो पाइप भएको भएर यो प्वाल पर्न पनि सक्छ। खास अब वेल्डिङ गर्ने भनेको चाहिँ भी तरिकाले गर्ने हो। अब यो वेल्डिङ गर्दा चाहिँ चस्मा लाउन चाहिँ कहिल्यै भुल्नु हुँदैन। फेरि यो चस्मा लाएन भने यसको लाइटले राति आँखा चाहिँ बवाल दुख्छ, डराउनु चाहिँ पर्दैन। त्यो 25-30 रुपियाँ लिँदो रहेछ अहिले आइड्रप, त्यो हालेपछि सुते नि हुन्छ, 24 घन्टामा केही नहाले नि आफै निको हुन्छ। त्यसमा त्यस्तो डराउनु भनेको खासै पर्दैन, ढुक्क भएर काम गर्ने होइन, एकदम मेहनतको साथ। अब यो वेल्डिङ कस्तो भयो भनेर यसो चिप्स झार्नु पऱ्यो नि त होइन। अघि भनेको थिएँ नि मैले छिना जस्तोले। अब यत्तिको वेल्डिङ हान्न सक्यो भने चाहिँ केटी पटेको भन्दा नि साउहरू बवाल पटिन्छ होइन। टक्क साउहरू पटेपछि पैसा जति पनि आफूलाई होइन सहयोग गर्न मन लागे सहयोग गरिनु भयो होइन, अब बचाए पनि भयो। तर यति वेल्डिङ गर्न सकेन भने चाहिँ मिस्त्रीको झोला बोक्ने पछि पछि हिँड्नु पऱ्यो नि। अब पछि अब खानु त पऱ्यो बाँचुन्जेल, अनि मिस्त्रीको झोला बोक्ने होइन, जे जे भन्छ त्यो मान्ने, त्यत्तिकै अब जीवन त गइहाल्छ नि होइन। सकुन्जेल काम गर्ने, नसकेपछि माग्ने। त्यही भएर मिहिनेत गऱ्यो भने चाहिँ यसरी